नमस्ते, कार्यक्रम स्पोर्ट्स डिप्लोमेसी टुडेमा तपाईँहरू सबैलाई स्वागत गर्दछु। म अनिल अधिकारी। कार्यक्रम स्पोर्ट्स डिप्लोमेसी टुडेमा हामी प्रत्येक एपिसोडमा नेपाली खेलकुदका विभिन्न आयाम र व्यक्तित्वहरूसँग खेल र खेलाडीको बारेमा कुराकानी गर्नेछौँ। नेपाली खेलकुदको सकारात्मक पक्षको बारेमा कुराकानी गर्छौँ। खेलको कुटनीतिको बारेमा, खेलको सम्भावना र भविष्यको बारेमा हामी कुराकानी गर्नेछौँ। आज पनि हाम्रो स्टुडियोमा आजको अतिथि आइसक्नु भएको छ र आज हामी उहाँसँग नेपालको राष्ट्रिय खेल भलिबलको बारेमा कुराकानी गर्नेछौँ। र भलिबल भन्ने बित्तिकै भलिबलको प्रशिक्षक हामीसँग हुनुहुन्छ र हामीसँग नेपालको राष्ट्रिय भलिबलका प्रशिक्षक उत्सव खड्का हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्छौँ। उत्सवजी, कार्यक्रममा स्वागत छ।
Thank you so much.
के गर्दै हुनुहुन्छ आजकल भलिबलको गतिविधि?
आजकल भलिबलको प्रशिक्षणमै बिजी छु म। बिहानदेखि बेलुकासम्म प्रशिक्षणमा बिजी हुन्छु।
कति खेलाडीलाई प्रशिक्षण गराउनुहुन्छ बिहानदेखि बेलुका?
लगभग अलमोस्ट 70-80।
तपाईँ भन्नाले चाहिँ कहाँ कहाँ प्रशिक्षण गराउनुहुन्छ, कसरी?
म चाहिँ अब स्कुल लेभलदेखि नेसनल लेभल, इन्टरनेसनल लेभल तिनटै लेभलमा गराउँछु।
भनेपछि तपाईँ स्कुलमा कुनै भन्नाले जब पनि गर्नुहुन्छ भलिबल प्रशिक्षककै रूपमा?
हजुर हजुर।
र त्यसपछि अरू बाँकी टाइम चाहिँ विभिन्न खेलाडीहरूलाई प्रशिक्षण पनि दिनुहुन्छ, होइन?
हजुर।
कस्तो देख्नुहुन्छ भविष्य, यो भलिबलमा आउने खेलाडीहरूको भविष्य सम्भावना, उनीहरू कतिको आशावादी छन्, कस्तो छ उनीहरूको प्रशिक्षण, डायट अथवा ट्यालेन्ट आइडेन्टिफिकेसन के छ, कतिको वैज्ञानिक तरिकाले गर्नुहुन्छ? तपाईँ त अब पढेर पनि आउनुभएको मान्छे होइन, एनआइएस गर्नुभएको मान्छे, कसरी गराउनु भएको छ?
अब टोटल्ली वैज्ञानिकको स्पोर्ट्स साइन्समै ढल्काएर गर्न चाहिँ अलिकति गाह्रै छ, किनभने मैले त ट्रेनिङको पार्ट मात्रै हेर्ने हो। त्यस पछाडि उहाँको रिकभरी पार्टहरूको त मैले गर्न सक्दिनँ, किनभने हाम्रो क्लोज क्याम्प छैन। कतैबाट आर्थिक स्रोत जुटाएर चाहिँ एकै ठाउँमा बसाएर क्लोज क्याम्प भएको भए चाहिँ त्यो सम्भव पनि हुन्थ्यो। तर त्यो चाहिँ रिकभरी पार्टहरू चाहिँ भएको छैन, तर ट्रेनिङहरू चाहिँ स्पोर्ट्स साइन्स अनुसार नै गराइरहेको छु मैले।
जस्तै राष्ट्रिय खेल भनिरहँदा यो नेपालको होइन सबै अब हिमालयदेखि पहाडी क्षेत्रदेखि लिएर थोरै होइन जमिन भएको ठाउँमा पनि खेल्न मिल्ने भएकोले तपाईँको विचारमा कति को पपुलर छ, के यो साँच्चीकै राष्ट्रिय खेल हो भलिबल नेपालको?
अनि यो त अभियसली नेपालको यो भलिबल नेपालको राष्ट्रिय खेलै हो। अब
खेल त हो, तर यसको भन्नाले सार्थकता के छ? साँच्चीकै चाहिँ हिमालदेखि पहाडदेखि तराईसम्म जतासुकै भलिबलहरू भइरहेको छन्, खेलाडीहरू उत्तिकै आइरहेका छन्?
हजुर, एकदम यो आइरहेको छ, किनभने यो credit goes to media also, अनि नेपाल भलिबल सङ्घलाई पनि क्रेडिट जान्छ यसको चाहिँ। अनि मेन त दर्शकहरूलाई नै जान्छ, किनभने उहाँहरूले चाहिँ देश विदेशबाट भलिबल हेरिरहनु भएको छ होइन। लाइभ भ्यू चाहिँ अब पहिला त त्यस्तो खासै जाँदैन थियो, अहिले त मिनिमम पनि 10K जान्छ।
ओके, भनेपछि युट्युबहरूमा चाहिँ कुनै पनि भलिबल खेलहरू गर्दा साँच्चीकै लोकप्रिय छ।
एकदम
नेपालको चाहिँ राष्ट्रिय खेल भनेर घोषणा गरी जुन गरेको छ नेपालको सार्वभौम संसदले, त्यसको सार्थकता यसले दिएको छ।
एकदम एकदम, त्यो त एकदम छ।
अब अन्तर्राष्ट्रिय रूपमा सफलता पाउन नेपालको भलिबलले के गर्नुपर्छ, प्रशिक्षकहरूले के गर्नुपर्छ, खेलाडीहरूले के गर्नुपर्छ?
एउटा त अब म्यानेजमेन्ट टिमै राम्रो हुनुपर्छ। नेपाल भलिबल सङ्घले राम्रो गर्दै हुन्छ, अझै राम्रो गर्नलाई सल्लाह दिन्छु म। अनि नेपाल भलिबल सङ्घ मात्र नभइकन नेपाल सरकारले पनि एउटा चाहिँ भलिबल चाहिँ सोच्यो भने त्यसलाई वैज्ञानिक ढङ्गले प्रशिक्षण गराउनुपर्छ, लङ टाइम प्रशिक्षण गराउनुपर्छ। स्कुल टु ओलम्पिक भन्ने उहाँहरूकै नारा छ, त्यही स्कुल लेभलदेखि नै अलिकति क्वालिफाइड कोच चाहिँ राखेर चाहिँ बेसिकदेखि सुधार गऱ्यो भने र प्लेयरलाई पनि अब खाने बस्ने सबै फेसिलिटी अनि त्यस पछाडि फाइनेन्सियल पनि सपोर्ट गर्ने गऱ्यो भने राम्रो हुन्छ।
नेपालले भनौँ स्कुल टु ओलम्पिक भन्ने कुरा भर्खरै गर्नुभयो, ओलम्पिक खेलसम्म पुग्नको लागि नेपालको जर्नी कुन स्टेजबाट कसरी एकचोटि जानुपर्छ त्यो थोरै बताइदिनुहोस् न।
अनि ओलम्पिक खेल जानलाई चाहिँ अब एकदम लङ टर्मको प्रिपेरेसन छ। अस्ति म थाइल्यान्ड जाँदाखेरि 2032को ओलम्पिकको लागि अहिलेदेखि तयारी भइरहेछ।
भनेपछि थाइल्यान्डमा?
थाइल्यान्डमा कि बच्चाहरू के अब अन्डर 15-16को बच्चाहरू चाहिँ ओलम्पिकको तयारी गरेर उहाँहरू ट्रेनिङ गरिरहेछ। त्यस्तो खालको अब ट्रेनिङ चाहिँ नेपालमा भएको छैन। त्यो खालको सिस्टम गयो भने एकदम पोसिबल छैन, किनभने हाइटको कुरा गर्दाखेरि नेपालीको फिमेल प्लेयर र थाइल्यान्डको फिमेल प्लेयरको हाइट लगभग उस्तै उस्तै हो। त्यसमा सम्भावना छ, तर त्यो प्लान चाहिँ एउटा हुनु जरुरी छ।
जस्तै नेपाल चाहिँ अहिले साउथ एसियाबाट सेन्ट्रल होइन कावा भलिबलबाट छनौट भएर त्यसपछि एसियन गेम हुँदै त्यसपछि ओलम्पिकको सम्भावना त्यो हुन्छ कि अथवा चाहिँ नेपालले चाहिँ ओलम्पिक क्वालिफिकेसनको लागि चाहिँ अब कुनै राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्दा त्यसमा चाहिँ सेलेक्सन भएर जान सक्छ? ओलम्पिक यात्रा चाहिँ के छ अथवा भलिबल सङ्घको योजना अथवा तपाईँको योजना?
कसरी जान सक्छ नेपाल ओलम्पिकमा भलिबलको लागि?
तपाईँले भने अस्ति साउथ एसियन गेम्सबाट अब एसियन गेम्स काबा हुँदै चाहिँ ओलम्पिकमा जाने हो।
हजुर, हो।
अब त्यसको लागि त एसियन गेममै राम्रो गर्नु पऱ्यो। एसियन गेममा हामी चाहिँ अब जस्ट पार्टिसिपेट मात्र हुने खालको भइरहेछ। अब एउटा लङ टर्म प्लानिङ गऱ्यो भने यो सम्भावना हुन्छ।
तपाईँ सम्भावना जस्तै यो के चाहिँ डिसएडभान्टेज छ अलिकति, अब तपाईँ त प्रशिक्षक नै हुनुहुन्छ होइन, एनआइएस गरिसक्नु भएको छ, लेभल 3 पनि गरिसक्नु भएको छ। साँच्चीकै भित्री हृदयबाट कि नेपालले चाहिँ के कुरामा चाहिँ डिसएडभान्टेज छ र के कुरामा एडभान्टेज छ ओलम्पिक सफलताको लागि, मानव एसियन गेमकै सफलताको लागि केसम्म गर्न सक्छ?
एडभान्टेज चाहिँ एउटा चाहिँ अब नेपालमा अहिले केही सुविधा नदिँदा पनि प्लेयरहरू खेलिरहेको छ, मरिमेटिरहेको छ, बिहानै भलिबल बेलुकै भलिबल त्यस्तो खेलिरहनु भएको, त्यो एउटा एडभान्टेज हो। अब अरू डिसएडभान्टेज कुरा गर्दा धेरै कुराहरू छ, जस्तै अब प्लेयरहरूलाई फेसिलिटी दिएको छैन, विभागीयमा जागिर त खाइरहनु भएको छ होइन, आफूले आफूलाई सस्टेन त गरिरहनु भएको छ, तर घर परिवार हेर्नलाई अलिक कठिनाइ छ, त्यो भएर फरेन विदेशतिर पलायन हुँदैछ होइन भलिबल प्लेयरहरू।
भर्खरै हामीले सुनिरहेको छ मिडियाबाट सरस्वती चौधरी होइन पनि विदेश प्लान हुनुभयो, अथवा थुप्रै पनि हुनुहुन्छ, जागिर खानुहुन्छ, खेल्नुहुन्छ, त्यसपछि थप डेभलपमेन्ट नभएर उहाँहरू चाहिँ भलिबल खेलाडी चाहिँ विशेष गरी कतातिर लाग्नुहुन्छ, के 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 छ, कस्तो छ कन्डिसन?
हजुर हजुर। अब भलिबल प्लेयरलाई चाहिँ अब विवाहको कुरा गर्दाखेरि उहाँहरूलाई प्रमोसन छैन। अब अलिकति राम्रै ठाउँमा पोस्ट दियो भने त उहाँहरू नेपालमै बस्नुहुन्थ्यो, त्यो प्रमोसन छैन।
हजुर हजुर
अझ पब्लिकको त केही पनि छैन, खेल्ने खाने हिँड्ने मात्रै छ।
हजुर हजुर।
अनि अहिले
तर पछिल्लो क्रममा अब त भलिबल प्रतियोगिता भइरहेको छ, फ्रेन्चाइज लिग पनि सुरु भएको छ होइन, केही राम्रै पेमेन्टहरू पनि भइरहेको होला। यी सबै कुराहरू काफी छन् नेपाललाई अन्तर्राष्ट्रिय राष्ट्रिय सफलता पाउनको लागि भलिबलमा?
अब यो मात्र काफी छैन। अब किनभने जस्तै हामी पाकिस्तानबाट कति कुराहरू सिक्न सक्छौँ, उहाँहरूलाई सरकारी जब दिइरहेछ। अब गेमै पछि अब अलिकति फर्स्ट मेडल सेकेन्ड मेडल कुनै पोजिसन आयो भने प्रमोसन हुन्छ।
हजुर हजुर।
त्यो अनुसार नेपालमा पनि अब गभर्मेन्ट जबहरू प्लेयरहरूलाई गभर्मेन्ट जबहरू दिने अनि प्रमोसन दिने गऱ्यो भने चाहिँ उहाँहरू त्यसमै चाहिँ लाग्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको अब व्यक्तिगत कुरा गर्दै गर्दा भलिबलप्रति चाहिँ तपाईँ कसरी आकर्षण हुनुभयो, के छ तपाईँको आफ्नो journey from player to coach, थोरै बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मेरो चाहिँ अब फ्यामिली नै भलिबल फ्यामिली हो। मेरो ड्याडी, मेरो सानो बुवा, त्यसपछि मेरो फुपू, उहाँहरू नै भलिबल प्लेयर।
हजुर हजुर।
मेरो हजुरबा पनि भलिबल ग्राउन्डमा जाने।
ए ए
अनि त्यो हिसाबले म पनि अब घर नजिकै भलिबल ग्राउन्ड, अनि म ललितपुरकै बासिन्दा भए पनि भलिबल खासै खेल्दैन ललितपुरमा, लोकल्ली खेल्दैन भनौँ, तर म चाहिँ भलिबलमा लागेँ किन फ्यामिली ब्याकग्राउन्ड भलिबल भएको भएर।
हजुर। हजुर हजुर।
ल
त्यसपछि तपाईँ प्रशिक्षणको लागि एनआइएस पटियाला जानुभयो होइन, एक वर्ष प्रशिक्षण गर्नुभयो।
हजुर हजुर।
इन्डियाको एउटा चाहिँ त्यहाँको स्पोर्ट्स कल्चर, स्पोर्ट्स एउटा डेभलपमेन्टको बारेमा नजिकबाट बुझ्नु पनि भयो। के छ, कस्तो छ इन्डियाको चाहिँ भनौँ एनआइएसको चाहिँ शिक्षा दीक्षा अथवा त्यो नेपालमा गर्न सक्ने अथवा नेपालले त्यो हासिल गर्न के कस्ता नीतिहरू बनाउनुपर्छ लाग्छ?
अब इन्डियाको पढाइको कुरा गर्दाखेरि त one of the best education भन्नु मिल्छ साउथ एसियाको स्पोर्ट्समा।
हजुर।
अब त्यहाँ जानुभन्दा अगाडि म भलिबल मलाई लगभग सबै थाहा छ जस्तो लाग्थ्यो, र त्यहाँ गएपछि चाहिँ मलाई त भलिबल केही थाहा छैन जस्तो लाग्छ, भर्खर सिक्दैछु जस्तो लाग्छ।
हजुर हजुर।
सिक्दै गएँ, पढ्दै गएँ, बुझ्दै गएँ, अनि त्यहाँबाट सिकेर आएको कुराहरू कति युज गरेँ, युज गर्दाखेरि सक्सेस पनि पाइयो होइन।
हजुर
अब नेपालमा पनि त्यस्तो खालको चाहिँ इन्स्टिट्युट खोल्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने अनि बल्ल चाहिँ क्वालिफाइड कोचहरू धेरै जन्मिन्छ, अनि एउटा क्वालिफाइड कोच जन्माउन हामीलाई विदेश जानु परिरहेछ।
हजुर हजुर।
नेपालमै क्वालिफाइड कोच बनायो भने त खेलकुदको पनि डेभलपमेन्ट यसै हुन्छ नि।
नेपालमा भलिबल एकाडेमी जस्तै भलिबल विकासको लागि भनेर नेपाल भलिबल सङ्घ छ, अब राष्ट्रिय खेलकुद परिषद छ, त्यस्तो एकाडेमी, त्यस्तो एक्सलेन्स सेन्टर हुन्छ नि, जहाँ गएर चाहिँ एउटा ट्यालेन्टेड भलिबल प्लेयरले आफ्नो स्किल डेभलपमेन्टदेखि लिएर होइन सबै चाहिँ इम्प्रुभ गर्नको लागि त्यस्तो ठाउँ छ कि छैन?
त्यस्तो ठाउँ एकाडेमी भनेर चाहिँ छैन। अब एउटा चाहिँ हाम्रो कुमार राई गुरुले चाहिँ न्यू डायमन्ड एकाडेमी खोल्नु भएको छ, उहाँको चाहिँ एउटा महिला भलिबलमा धेरै ठुलो योगदान छ, उहाँको चाहिँ एकाडेमी छ।
हजुर
तर त्यस्तो एकाडेमी छैन, ट्रेनिङ सेन्टरहरू भनेर चाहिँ धेरै नै छ नेपालमा।
हजुर। जस्तै अब महिला भलिबलको थोरै कुरा गरौँ, अलिकति पुरुष भलिबलभन्दा चाहिँ महिला भलिबलको चाहिँ सफलता अथवा सफलता पाउने सम्भावना चाहिँ बढी हो नेपालको?
हजुर हजुर, बढी नै छ, बढी पाइरहनु पनि भएको छ, बढी नै छ।
पछिल्लो क्रममा जस दक्षिण एसियाली स्तरमा उहाँहरू होइन फाइनलसम्म पुग्नु भएको छ, जस्तै काबा च्याम्पियन पनि बन्नुभयो भर्खरै भर्खरै।
हजुर हजुर।
के छ जस्तै महिलाहरूमा चाहिँ महिला भलिबल चाहिँ अगाडि हुनुमा हामीलाई एडभान्टेजहरू चाहिँ के छ, के चाहिँ एडभान्टेज छ नेपाली महिला खेलाडीहरूमा?
एडभान्स चाहिँ अब महिला भलिबल प्लेयर आफै नै एउटा एकदम मेहनती प्लेयर हुनुहुन्छ, अलिकति अनुशासित प्लेयर।
होइन, केही गर्नुपर्छ भावना भएको छ। अनि अर्को कुरा हाइट एडभान्टेज पनि छ, किनभने इन्डिया र नेपालको अहिले हेर्ने हो भने हाइट लगभग उस्तै उस्तै हो है।
हजुर
अनि त्यो प्रशिक्षकहरूले पनि राम्रो प्रशिक्षण दिइरहनु भएको छ।
हजुर
जस्तै अब हाम्रो नेपालको चिफ कोच जगदीश गुरुलाई पनि यो श्रेय जान्छ।
हजुर
अनि नेपाल भलिबल सङ्घ भयो, अनि कुमार राई गुरु हुनुहुन्छ, पुलिसको गुरुहरू रूपेश दाई, अनि त्यस पछाडि अर्जुन घिमिरे दाई, सबैजना त्यस मिलेर चाहिँ राम्रो ट्रेनिङ क्वालिफाइड कोचहरू भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपालले चाहिँ
हजुर हजुर हजुर। भनेपछि क्वालिफाइड कोचहरू भयो भने चाहिँ ट्यालेन्टेड प्लेयरहरू आउँछन्, ट्यालेन्ट आइडेन्टिफिकेसन हुन्छ, स्किल डेभलपमेन्ट हुन्छ भन्न खोज्नुभएको।
हजुर हजुर क्वालिफाइड कोच मात्रै होइन कि अब त्यहाँ त सबै मिल्नु पऱ्यो, म्यानेजमेन्ट कमिटी पनि मिल्नु पऱ्यो। अनि कोच मात्रै भएर हुँदैन, किनभने अब म्यानेजमेन्ट नभइकन त न ग्राउन्ड हुन्छ, न नेट हुन्छ, न बल हुन्छ होइन।
हजुर हजुर।
खेलाडीहरू कोच मात्रै भएर त भएन।
विकसित रूपमा जस्तै प्रोफेसनल रूपमा भलिबलको चाहिँ भनौँ खेलहरू आयोजना गरेर आयोजकले चाहिँ त्यसको टिकट सेलिङबाट होइन खेलाडीहरूलाई चाहिँ भनौँ त्यो आय आर्जनको लागि पनि तयार गर्ने र आफू पनि नाफामा जाने खेल हो कि होइन यो भलिबल नेपालमा?
भलिबलमा चाहिँ यस्तो छैन।
हजुर
अस्ति फ्रेन्चाइज लिग हुँदा चाहिँ केही पर्सेन्ट चाहिँ अब टिमलाई दिने थियो, तर अरू गेममा त्यस्तो भएको छैन भलिबलमा।
हजुर। भनेपछि भलिबल अझै पनि एउटा हाफ भनौँ प्रोफेसनलिजम त्यस्तो छैन अझै पनि।
हजुर छैन,
व्यावसायिक रूपमा भलिबललाई एउटा प्रफिट अर्निङ गेमको रूपमा डेभलप गर्न सक्ने सम्भावना छैन।
हजुर छैन, त्यो चाहिँ छैन टिकट सेल।
त त्यसको लागि तपाईँ जस्तो योहरू यङ कोचहरू आउनु भएको छ, प्लानहरू पोलिसिजहरू के छ भलिबल सङ्घको?
अब यस्तो छ, अब म पनि म्यानेजमेन्ट कमिटीमा त छैन अहिले होइन, त्यो युवासँग त नयाँ सोच त अभियसली हुन्छ नि, चेन्ज ल्याउने।
हजुर।
तर म म्यानेजमेन्ट कमिटीमा भइसकेपछि त्यो कुराहरू मैले राखेर चाहिँ चेन्ज ल्याउन सक्छु भन्ने कुरा हो।
पक्कै तपाईँलाई चाहिँ भर्खर बधाई पनि दिन चाहन्छु, बागमती प्रदेश खेलकुद परिषदको होइन नयाँ भलिबल प्रशिक्षकको रूपमा चयन हुनुभएको छ। एकदम भविष्यको शुभकामना व्यक्त गर्दै के सम्भावना चाहिँ देख्नु भएको छ, के गर्छु भनेर सोच्नु भएको छ?
हजुर thank you so much.
यदि यो पनि एउटा चाहिँ होइन बागमती प्रदेश लेभल भनेको एउटा सरकारी सेवामा जाँदै हुनुहुन्छ, बागमती प्रदेशको 13 जिल्लालाई डेभलप गर्दै गर्दा नेपालकै होइन अब मुख्य भलिबलका केन्द्रहरू होइन चाहिँ भन्ने छ यसमा बागमती प्रदेशमा के सम्भावना देख्नु भएको छ?
हजुर हजुर। अब डेभलपमेन्टको कुरा गर्दाखेरि यो चाहिँ मेरो सर्ट टाइमको लागि चाहिँ नियुक्ति हो।
हजुर हजुर।
सर्ट टाइममा त्यस्तो हाई लेभलको पर्फर्मेन्स चाहिँ दिन सकिँदैन, तर केही समय चाहिँ केही लेभलमा चाहिँ ल्याउन सकिन्छ भन्ने आश गरेको छु मैले।
भनेपछि तपाईँ एनआइएस गरेर राष्ट्रिय खेलकुद परिषदबाट होइन स्कलरसिपमा तपाईँ एनआइएस गरेर आएपछि लगभग कति वर्षपछि सरकारी नियुक्ति पाउनुभयो?
I think like almost 6 years पछाडि।
तर तपाईँलाई जो एनआइएस गर्न जाँदाखेरि त राष्ट्रिय खेलकुद परिषदबाट केही शर्तहरू केही सम्भावनाहरू पहिल्यै चाहिँ भनिएको थियो अथवा चाहिँ गरेर आएपछि कम्प्लिट गरेर आएपछि केही हुन्छ?
र हामीले कम्प्लिट गरेर आउनु बित्तिकै चाहिँ अब जब दिने हामीलाई आश्वासन दिनुभएको थियो परिषदबाट, एक वर्ष पछाडि भनौँ न, तर त्यो पुरा हुन सकेन।
हजुर हजुर हजुर।
अब अहिले चाहिँ बागमती प्रदेशमा नियुक्ति भएको छु, त्यसमै खुसी लागेको छ अहिले मलाई।
भनेपछि बागमती प्रदेश यदि प्रदेश स्तरीय राष्ट्रिय लेभलमा बागमती प्रदेशको चाहिँ कन्डिसन कस्तो छ भलिबलमा?
अहिले कन्डिसन एकदम नाजुक छ अहिले, किनभने एउटै टिम हामी खेलेको छैन, हाम्रो प्लेयरहरू एउटै टिम सधैँ एउटै भएर खेलेको छैनौँ। हिजोको दिन हामी खेल्ने बेला जब म बागमती क्याप्टेन थिएँ, मध्यमाञ्चल क्याप्टेन थिएँ, त्यो बेला हामी लगभग सबैतिर जहाँ गेम हुँदा पनि एउटै टिम भएर जान्थ्यौँ, सधैँ एउटै प्लेयरसँगै खेल्थ्यौँ।
हजुर हजुर हजुर
अब त्यो कुराहरू मिलाउनु भएको छ। अब I hope म भइसके पछाडि अब यो कुराहरू मिलेर केही वर्षमा चाहिँ इम्प्रुभमेन्ट हुन्छ। अब एकैचोटि चाहिँ इम्प्रुभ हुने कुरा त हुन्न एउटै गेममा चाहिँ।
हजुर। तपाईँ एज अ लिबेरो हुनुहुन्थ्यो होइन अथवा सेटर हुनुहुन्थ्यो र टिमको चाहिँ सेट गर्ने रोटेसन अनुसार खेल्ने गर्दै गर्दा अब एज अ कोच अहिले हुँदै गर्दा के कुरामा तपाईँ मुख्य जोड गर्नुहुन्छ आजकल प्रशिक्षण गर्दाखेरि खेलाडीहरूमा?
सेटर। हजुर हजुर। प्रशिक्षणमा त मेन त डिसिप्लिनै हो होइन। आफूले ट्रेनिङ त 2 आवर दिए पनि अब बाँकी 22 आवर त उसले डिसिप्लिन मेन्टेन गर्नु पऱ्यो।
हजुर
मेन त त्यसमा फोकस हुन्छ, त्यो भएपछि आफसे आफ हुन्छ।
हजुर हजुर।
अब मेन त टेक्निकल कुराहरू अझ होइन, नेपालको चाहिँ बेसिक टेक्निकमा चाहिँ धेरै प्रब्लम छ, अनि त्यसलाई चाहिँ मैले चाहिँ विशेष जोड दिन्छु ट्रेनिङको समयमा।
पढाइ कति जरुरी छ एज एउटा खेलाडीको रूपमा र एउटा कोच, सफल कोच हुनलाई पढाइ कतिको जरुरी छ?
पढाइ त अलमोस्ट एकदमै जरुरत छ नि।
हजुर
जस्तै म अब डेली बेसिसमा लेसन प्लानहरू बनाउँछु, विदाउट लेसन प्लान म ग्राउन्डमा गयो भने चाहिँ मैले ट्रेनिङै गराएको छैन कि जस्तो फिल हुन्छ मलाई।
हजुर हजुर हजुर।
त्यस्तै प्लेयरलाई पनि एकदम जरुरत छ कि।
तपाईँले आफ्नो जस्तै एउटा हुन्छ नि आइडल लिँदै गर्दा एज अ कोच चाहिँ नेपालकोमा अथवा विदेशमा चाहिँ को छ तपाईँको एज अ आइडल?
मेरो आइडल त मेरो गुरु इन्डियाकै गुरु हुनुहुन्छ, अजय जाङ्गडा गुरु।
हजुर हजुर
त्यस पछाडि म चाहिँ युएसएको कोच जिम स्टोललाई चाहिँ म आइडल मान्छु।
हजुर। भनेपछि उहाँको चाहिँ कोचिङ शैलीहरू हेर्नुहुन्छ, त्यही अनुसार आफूलाई गर्नुहुन्छ र आफूलाई आफ्ना प्रशिक्षणमा आउने खेलाडीहरूलाई त्यसै गर्नु खोज्नुहुन्छ होइन?
हजुर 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 एकदम।
एज अ भलिबलको जो सिक्न तपाईँसँग आउँछ, प्रशिक्षण गर्न आउँछ, उहाँहरूलाई पहिलो कुरा तपाईँले के हेर्नुहुन्छ, के त्यसको बडी ल्याङ्ग्वेज, त्यसको चाहिँ तपाईँसँग आउँदाखेरि एप्रोच के हुन्छ, के हेर्नुहुन्छ?
मेन चाहिँ अब मैले त टेस्टहरू नै गर्छु, टेस्ट र मेजरमेन्ट गर्छु। त्यस पछाडि चाहिँ अब प्लेयरको क्षमता थाहा हुन्छ। मेन त टेक्निकल कुराहरू त हामीले सिकाएपछि उसले सिकि नै हाल्छ होइन।
हजुर हजुर
तर मेन त उसको टेस्ट एन्ड मेजरमेन्ट गरेपछि कतिको उसले एड्याप्ट गर्नु सक्छ, कतिको फास्ट छ, कतिको रिच छ, त्यो सबै हेरेपछि कोचलाई पनि थाहा हुन्छ उसले कतिको लिन्छ भन्ने कुरो।
हजुर। जस्तै अन्य खेलहरूमा जस्तै भलिबलमा पनि यो खेलाडीहरूको पलायन, विदेश पलायन होइन उत्तिकै होला, के कस्तो छ? खेलाडीहरू यहीँ खेलिरहेका छन्, यतिकैमा खुसी छन् कि पलायन पनि उत्तिकै भइरहेका छन् कि निराश छन् कि, अथवा उनीहरूको के हो छ आवाज के छ?
यसो अब प्लेयरहरूको अब चाहिँ जस्तै अहिले खेल्दाखेरि उहाँहरू एकदम सेटिस्फाई हुनुहुन्छ, इन्कम राम्रै गर्दै हुनुहुन्छ होइन।
हजुर।
अब धेरै मान्छे चिनिरहनु भएको छ, अहिले मिडियाहरूले एकदम सपोर्ट गरिरहनु भएको छ, मिडियालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। अनि अब खेल पछाडिको जिन्दगी चाहिँ के हो भन्ने उहाँहरूको चिन्ता छ एउटा।
तपाईँलाई लाग्छ नेपालको एलाइट होइन, भनौँ यो के स्पोर्ट्स भनेको त सबैजना त यसमा सफल हुँदैनन् होइन, अब भर्खर 1% चाहिँ करियर बनाउँछन् भनेर भनिन्छ होइन। त्यो गर्दै गर्दा कहिलेकाहीँ लाग्दैन जस्तै केही असफल खेलाडीहरू अथवा केही गर्न नसक्ने खेलाडीहरूको गुनासोले चाहिँ केही गर्न सक्ने स्किलफुल खेलाडीहरू अथवा ट्यालेन्टेड, साँच्चीकै ट्यालेन्टेड खेलाडीहरू, सम प्यासनेट प्लेयरहरूलाई चाहिँ उनीहरूलाई चाहिँ थोरै साइकोलोजिकल डिसएडभान्टेज भइरहेको जस्तो लाग्छ कि लाग्दैन यो खेलहरूमा? एज अ तपाईँ टप प्रशिक्षकको रूपमा तपाईँको कुरा के छ?
अनि साइकोलोजी डिसएडभान्टेज चाहिँ भएकै हुन्छ होइन।
हजुर
अब सबैजना सफल त हुँदैन तपाईँले भने जसरी।
हजुर।
अब त्यही भएर चाहिँ
सधैँ कम्प्लेन मात्रै छ यो होइन हरेक जस्तै खेलमा, तर एउटा हुन्छ नि त तपाईँलाई जस्तै भलिबल तपाईँ चाहिँ आफ्नै प्यासनले लाग्नुभयो, आज एउटा सफल प्रशिक्षकको रूपमा हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन, आफ्नो करियर बनाइरहनु भएको छ, यङ हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ यङ खेलाडीहरूले होइन लाई चाहिँ के भन्नुहुन्छ? हरेकचोटि जस्तै हरेक कुरामा राज्यलाई कम्प्लेन गर्ने मात्रै अथवा चाहिँ सङ्घप्रति चाहिँ नैराश्य भावना व्यक्त गर्ने, फेसबुकहरूमा लेख्ने, यी कुराहरू चाहिँ अलिकति चाहिँ भनौँ न यो त्यो देशको स्थितिले पनि चाहिँ त्यो दिँदो रहेछ। तर त्यो नै सधैँ स्पोर्ट्समा त्यो नै हो त उपाय, समाधान त्यही हो र?
अनि कम्प्लेन त अब प्लेयरको नि हुन्छ, प्लेयरमाथि कोचको पनि हुन्छ, कोचमाथि अब म्यानेजमेन्ट कमिटी पनि हुन्छ, सङ्घको पनि हुन्छ, सबैको आफ्नो आफ्नो ठाउँमा कम्प्लेन त हुन्छ।
हजुर हजुर हजुर। तर समस्याको समाधान चाहिँ कसले गर्ने नेपालमा?
तर मेन चाहिँ अब प्लेयर हुँदाखेरि होइन, राम्रो प्लेयर सफल प्लेयर बन्न एजुकेसन पनि चाहिन्छ होइन।
हजुर।
प्लेयरले डिसिप्लिन चाहियो, सबै चाहियो।
डिसिप्लिन पनि चाहियो, डेडिकेसन पनि चाहियो। हजुर
जस्तै तपाईँ अब एउटा राम्रो प्लेयर छ भनौँ न, सन्दीप लामिछाने कुरा गर्दाखेरि सन्दीप लामिछाने ट्यालेन्टेड प्लेयर हो होइन, तर उहाँको कम्युनिकेसन स्किल होइन, त्यो त एजुकेसनले दियो नि त उहाँलाई होइन।
हजुर। क्रिकेटमा हजुर हजुर
यदि कम्युनिकेसन स्किल नभएको भए उहाँ त्यो लेभलमा पुग्दैन थियो, त्यो एजुकेसन दियो।
हजुर
त्यो भएर प्लेयरले एजुकेसन पनि मेन्टेन गर्नुपर्छ। कुनै हाम्रो नेपालमा अब राम्रै प्लेयर छ, एकदम राम्रो भलिबल राम्रै प्लेयर छ जो इन्टरनेसनल छ, तर कम्युनिकेसन स्किल राम्रो छैन, एजुकेसन राम्रो छैन।
हजुर। तपाईँले देख्नुभएका एकदम सम्भावना भएका खेलाडीहरू होइन, महिला 3टा पुरुष 3टाको नाम लिनुहोस् न, को को चाहिँ देख्नुहुन्छ एकदम अब एकदम?
अब अहिले नामै अब राइजिङ प्लेयरको कुरा गर्दाखेरि अब अहिले राइजिङ प्लेयरहरू अलिकति निस्किएको छैन अहिले होइन, किन पुरानो प्लेयरहरू आइरहन्छ।
हजुर हजुर।
अब अहिले राइजिङ प्लेयर प्रगतिनाथ हुनुहुन्छ हाम्रो न्यु डायमन्डको, उहाँ चाहिँ
त्यसै गरी पुरुष, त्यो पुरुषतर्फ भयो होइन, महिलातर्फ?
यो महिलातर्फ चाहिँ, महिलातर्फ अब अनि अरू पुरुषतर्फ हाम्रो अर्जुन नेपाली अस्ति नै अन्डर 20 को पनि क्याप्टेन हुनुभएको छ।
महिलातर्फ, ओके। हजुर। नेपालको भलिबलको विकासमा होइन विभागीय टिमहरूको ठुलो योगदान छ होइन, उहाँहरूले जस स्यालेरी दिएर खेलाडीहरूलाई अनुबन्धित गरेर भलिबलको लागि अब राष्ट्रिय खेल भएपछि चाहिँ अझै चाहिँ राम्रोसँग गरिरहनु भएको होला होइन, के छ उहाँहरूको योगदानको बारेमा के भन्नुहुन्छ विभागीय टिमहरू?
विभागीय टिमहरूको योगदान, विभागीय टिमको योगदान त एकदम उल्लेखनीय छ नि।
हजुर हजुर। त्यो जस्तै त्यस्तै विभागीय टिमहरूले जस्तै अरू प्रदेशहरूले किन गर्न सक्दैनन्, के छ?
उहाँहरूले
अब अबसम्म अब प्रदेश कोच हुँदै हुन्छ होइन, त्यस्तो योजनाहरू जस्तै खेलाडीहरूलाई चाहिँ प्रदेशले नै स्यालेरी दिएर होइन राख्न सक्ने, आफ्नो प्रदेशको लागि राम्रोसँग खेल्न सक्ने, अन्त विभिन्न डेभलपमेन्ट प्रोग्रामहरूमा गर्न सक्ने सम्भावना योजनाहरू के छ तपाईँको?
अब जस्तै विभागीय भनेको चाहिँ अब गभर्मेन्टले स्यालेरी दिएर एउटा जब दिएर राखेको टिम हो होइन। उहाँहरू त लगभग अलमोस्ट 12 मन्थ चाहिँ क्लोज क्याम्पमा बसिरहनुहुन्छ अनि उहाँहरूको रिजल्ट राम्रै देखिन्छ।
हजुर
तर अरू टिमको त्यस्तो छैन नि त।
हजुर
जस्तो गण्डकी टिम भलिबलमा चाहिँ माथि आइरहेको टिम हो, माथि नै छ, किनभने अब उहाँ एकजुट भएर अब आफै खेल्ने आफै खाने होइन, आफै खर्च गर्ने हिसाबले जानुपर्छ।
हजुर हजुर हजुर।
अनि एउटै टिम एउटै प्लेयर सधैँ सँगै खेल्नुहुन्छ अनि राम्रो भयो।
सरकारले जस्तै अब ठिक छ, अबको लागि भलिबल विकासको लागि मुख्य गर्नुपर्ने तिनवटा कामहरू तपाईँ एज एउटा प्रशिक्षकको रूपमा होइन, आगामी 10 वर्ष 12 वर्ष अझै तपाईँ प्रशिक्षण गराउनुहुन्छ होला, के चाहिँ गर्नुपर्छ लाग्छ? तिनवटा पोइन्ट भनिदिनुहोस्।
एउटा त विभागीय प्लेयरहरूलाई चाहिँ प्रमोसन दिनुपर्छ राम्रै पोस्टमा,
भन्नाले उहाँहरूलाई प्रमोसन प्लस चाहिँ अझै स्यालेरी, अझै इन्सेन्टिभ सुविधाहरू र एउटा सम्मानित तरिकाले हेर्नुपर्छ भन्ने एउटा अर्को।
एउटा प्रमोसन दिनुपर्छ।
हजुर
अनि अर्को चाहिँ अब बाँकी पब्लिक प्लेयरलाई चाहिँ अब जस्तै हिजोको दिनमा अब हाम्रो बुवाहरूको पालोमा चाहिँ विद्युतमा जागिर दिने, खानेपानीमा जागिर दिने होइन, सबै गभर्मेन्ट जब थियो, सेक्योर थियो, त्यो व्यवस्था गर्नु पऱ्यो अरू प्लेयरहरूलाई पनि।
हजुर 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 हो, फेरि फेरि त्यो व्यवस्थाहरू आउनु पऱ्यो।
त्यो गरेपछि सँगै प्रमोसन पनि गर्नु पऱ्यो होइन।
तेस्रोमा? हजुर
अनि अर्को चाहिँ क्वालिफाइड कोचहरूलाई पनि क्वालिफाइड कोच जन्माउनु पऱ्यो।
हजुर
अनि त्यो कोचहरूलाई प्रोत्साहन स्वरूप चाहिँ गभर्मेन्ट जबहरूको व्यवस्था गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। भलिबलको भविष्य एकदम सम्भावना राम्रो छ र एज अ चाहिँ नेपालले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सफलता पाउन सक्छ।
हजुर हजुर। किन पाकिस्तानलाई अहिले हामीले हेर्दाखेरि पाकिस्तानको अवस्था त्यस्तै छ क्या, किनभने आर्मी पुलिस शस्त्र भने जस्तै उनीहरूको पनि एउटा फोर्समा चाहिँ जागिर छ, त्यस पछाडि मेडल ल्याए बाबत प्रमोसन छ, अनि त्यसपछि इलेक्ट्रिसिटीको, अनि पानी नेभी हुन्छ नि पानी जहाज, यिनीहरूको विभिन्न खानेपानीको त्यहाँ पनि जब छ, उनीहरू त्यहीँबाट खेल्छन् गभर्मेन्ट जब।
हजुर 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 हजुर। गभर्मेन्ट जब भयो भने अलिकति सेक्योर हुन्छ प्लेयरहरू, गभर्मेन्टले त्यो गर्न सक्छ
एकदम एकदम। अनि किनभने आफ्टर गेम पछाडि के हो नि त होइन, उमेर हुँदा त खेल्छ होइन, आफ्टर the game त के हो नि, जब त हुन्छ नि त कमसेकम
रिहेबिलिटेसनको लागि खेलाडीहरूको। एउटा भलिबल खेलाडीले भलिबल खेल्न छाडिसकेपछि भलिबल विकासको लागि योगदान त गरिरहेका छन् होइन, गर्छन् पनि, तर सरकारले पनि प्रोत्साहन गर्नु पऱ्यो, नीति बनाउनु पऱ्यो भन्ने तपाईँको कुरा रह्यो।
गर्छन् पनि। ओहो।
र अब जो नयाँ जो चाहिँ स्कुलमा पनि भलिबल होइन अब कोचको रूपमा हुन्छ, नयाँ नव आगन्तुक खेलाडीहरूलाई एज अ कोच के भन्न चाहनुहुन्छ?
अब भलिबललाई मेन त अब एउटा अनुशासित भई रेगुलर ट्रेनिङ गर्नु पऱ्यो होइन, केही गर्छु भन्ने हिसाबले आउनु पऱ्यो अगाडि, किनभने अब केही हुन्न केही हुन्न सबैले केही हुन्न भन्यो भने केही पनि हुँदैन।
हजुर
अनि हामी पनि मिलेर एउटा काम गर्न पायो भने सबैजना कोचहरू, म्यानेजमेन्ट कमिटीहरू होइन, त्यो बारे सोचेर एउटा छलफलमा एउटा नीति नियमै लिएर आएर र सरकारलाई झकझगायो भने चाहिँ केही हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। हामी लगभग कार्यक्रमको अन्तिम समयतिर आइसकेका छौँ। अब अन्त्यमा भन्दै गर्दा भलिबलले नेपालले पाउन सक्ने एकदमै होइन सफलता, अबको केही बिचमा केही राम्रो गर्दै गर्दा हामीले कुन लेभलसम्म सफलता पाउनु, दक्षिण एसियाली खेलकुद, एसियाली खेलकुद अथवा चाहिँ काबा च्याम्पियन होइन, महिला त भइसकेको छ, के के चाहिँ देख्नुहुन्छ, कुन कुन चाहिँ सम्भावना छ?
अब महिलाको कुरामा चाहिँ अब अस्ति न लिगमा चाहिँ इन्डिया टिमलाई हराएर चाहिँ एउटा रेकर्डै राखिसक्यो हो।
त्यतिखेर सबै एकदमै भएर भलिबल चाहिँ हेरेका थिए होइन, नेताहरूदेखि लिएर सम्पूर्ण देश नै एउटा आकर्षित भएको थियो।
हजुर हजुर
हुन त हामी इन्डियासँग पराजित भएका थियौँ होइन, थोरै टेक्निकल कुराहरू नमिलेका भन्ने कुराहरू पनि आएको थियो।
हजुर हजुर।
त्यो बाहेक अब हुने सम्भावना अब चाहिँ केमा सफलता पाउन सकिन्छ सक्छ नेपालले?
अब त्यसमै अब सागेमा हामी सेकेन्ड भयौँ होइन, अब फेरि चाहिँ हजुर अब फेरि ट्राई गर्दा हामी फर्स्ट हुन सक्छौँ सागेमा चाहिँ।
रजत पदक। हजुर
अब पुरुषको हकमा चाहिँ काबा एसियन क्लब च्याम्पियनसिपमा चाहिँ सम्भावना छ। अनि अन्डर एज क्याटेगोरीमा त अब अस्ति हामी सेकेन्ड भएकै हो होइन, त्यसमा पनि प्रथम हुन सक्छौँ हामी अहिले, किनभने अब एकैचोटि चाहिँ एसियन गेममा टार्गेट गर्नु चाहिँ हुन्न, बिस्तारै बिस्तारै आफ्नो स्टेप लेभल अनुसार चाहिँ जित्दै गयो भने पछाडि हामी अझै माथि जान सक्छौँ भन्ने कुरा हो।
हजुर। एज अ भलिबल प्रेमी, एज अ भलिबल कोच, त्यसपछि खेलाडी, त्यसपछि प्रशिक्षक हुँदै गर्दा अब भलिबल सिक्न खोज्ने, भलिबलमा आउन खोज्ने आफ्ना चाहिँ प्रशिक्षार्थीहरूलाई अथवा चाहिँ नयाँ नवागन्तुक खेलाडीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ एज अ कोच?
अब एज अ कोच म चाहिँ नयाँ नयाँ प्लेयरहरूलाई चाहिँ अनुशासित भई रेगुलर प्रशिक्षण गर्नु होला भन्न चाहन्छु। र प्रशिक्षण गर्दै गर्दाखेरि म नेपालको मात्र प्लेयर होइन कि म इन्टरनेसनल रूपमा पनि जान्छु भन्ने हिसाबले चाहिँ त्यो मानसिकता बोकेर आयो भने एक दिन अवश्य सफल मिल्छ र त्यही सोच लिएर आउनु होला भन्न चाहन्छु।
धन्यवाद समय दिनुभएकोमा प्रशिक्षक खड्काज्यू। हामी पनि तपाईँको चाहिँ सफलताको र बागमती प्रदेशमा भर्खरै नियुक्त भएर अझै धेरै विकासको र भलिबल विकासको लागि धेरै काम गर्नुहोला भन्ने आशा गर्दै आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। धन्यवाद, जय हिन्द।
Thank you so much.
त हस् त यो भलिबल सम्बन्धी नेपालका राष्ट्रिय भलिबल प्रशिक्षक उत्सव खड्कासँग यो अन्तरङ्ग कुराकानीसँगै कार्यक्रम स्पोर्ट्स डिप्लोमेसी टुडेको आजको अङ्क सकिएको छ। अर्को हप्ता हामी पुनः अर्को अतिथि, खेलाडी, प्रशिक्षक वा नेपाली खेलकुदका विभिन्न व्यक्तित्व वा आयामहरूसँग कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, जय खेलकुद।